सल्लाहकार परिषदका सदस्य श्री खेमजङ गुरुङज्यूलाई छोटोमा आफ्नो यो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
सबैलाई नमस्कार, छ्याज्यालो हर्चे। होस्टको निर्देशनअनुसार मैले सम्बोधन गरिनँ। धेरै विद्वानहरूको तर्क र कुराहरू मैले सुनेँ। भर्खरै मात्रै हाम्रो कृष्ण कुमारज्यूले राम्रो प्रस्तुति गर्नुभयो, एकदम छाङ्गासँग चाहिँ चित्त बुझ्ने गरी प्रस्तुति गर्नुभएको छ। र हाम्रो ध्रुवजी, ध्रुव सरज्यू र यता पुष्प सर जो आफै गुरुङ बुद्धिज्ममा गाउँघरमा पनि अभ्यास हुनुहुन्छ, उहाँहरूले प्रश्रय दिनु सक्नुभयो। र मैले प्रस्तुत गर्नै पर्ने कुरा त केही पनि छैन। यति मात्रै हो कि मेरो दाबी के छ भने गुरुङ बुद्धिज्मको आउटर फ्रेम तयार भएको मैले बुझ्यो। आउटर फ्रेम तयार भएको बुझ्यो। यसको लागि चाहिँ यो टिम, आइसिजी टिम सबैलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। भर्खरै मात्रै सुरु भएको यो कन्सेप्ट आउटर फ्रेम तयार भयो। अब यसको इनर, के अरे, उसलाई तयार गर्नको लागि यो आउटर फ्रेममा मात्रै घुमेर हुँदैन। मैले पहिले पनि हाम्रो अध्यक्षज्यू, श्रद्धेय अध्यक्षज्यू डाक्टर कुमार सरलाई मैले त्यो निवेदन गरिसकेको छु। र गण्डकी प्रदेश जो मूल भूमि हो, गुरुङ बुद्धिज्मको मूल भूमि हो, त्यसमध्ये पनि लमजुङ जिल्ला लगायतका गोर्खा र कास्कीका जो पर्वतका जो लेकाली गाउँहरू छ, उत्तरी भेगका गाउँहरू छ, यसमा आजको मितिसम्म पनि हामी बुझेर नबुझेर, जानेर नजानेर, प्रत्यक्ष अप्रत्यक्ष रूपमा गुरुङ बुद्धिज्मकै हामीले अभ्यास गरिरहेको छौँ, अभ्यासरत छौँ। म त्यही अभ्यासरत परिवारभित्रकै एउटा सदस्य पनि हो। त्यसैले हाम्रो गुरुङ बुद्धिज्मको कुरा गर्ने बित्तिकै हाम्रा, के अरे, खेगी गुरुहरूसँग जोडिन्छ, लामा गुरुहरूसँग जोडिन्छ। हाम्रो समुदायमा अहिले दुई किसिमको लामा छ, एउटा पुरानो पुरातनवादी लामा छन् र एउटा अहिलेको गुम्बा शिक्षाबाट चाहिँ प्रशिक्षित भएका हाम्रो लामाहरू छन्। त्यो दुईटा लामाको छेहरूमा चाहिँ फरक छ र यो परम्पराको जो गुरुङभित्रको जो परम्परा छ त्यसको अभ्यासमा पनि केही फरक छ। त्यसले गर्दाखेरि गुरुङ बुद्धिज्मको प्रत्यक्ष सम्बन्ध भनेको पुरानो लामासँग जोडिएको छ। पुरानो लामाले पढ्ने चाहिँ म अलिकति छोटकरी भन्छु, म केही छेहरू छन् मसँग, त्यो मैले एउटा केही पुस्तकहरू लेखेको थिएँ। एउटा चाहिँ सी कर्म, मृत्यु कर्ममा चाहिँ त्यो लामाले गर्ने अभ्यास चाहिँ के छ भने एउटा फपछोए, रिमुचे मलम, च्याङ्ग्रिचे मलम, सिम्जो मैले, रेउताला मलम, मार्ने मलम, साङ्दो मलम, थुङ्सा मलम, यो मृत्यु कार्यमा चाहिँ प्रयोग गरिन्छ भने अर्को पैके अर्गुङमा चाहिँ प्रयोग गरिने छेहरू छ, नाङ्गे छे, त्यो मफु तिपको कारबाही गरिन्छ। सङसर्ग्याम, न्युङसर छे, धोर्जे फुर्बा सर्ग्याम, हितम सर्ग्याम, पाल्ते लामा सर्ग्याम, धोर्जे फुर्बा छोकी छे, सिम्जो मैले, रिने छे, छोचु कुल यो नम्सु खुबैको कार्यक्रम गर्छ यसले, साङ्ग्यो छे र प्ल लिन जानेको कार्यक्रम गर्छ यसले, रिटो मोटेब छे। अरू मलमहरू र न्याल छे खुबा, धोबा कुन्डेल, न्यालु छे, यसमा चाहिँ खोक्यु पिबा कार्यक्रम गरिन्छ अर्गुङमा, अनि सिठु छे घोबर खोबा कार्यक्रम गरिन्छ। र त्यस सँगसँगै अर्को ख्याते लबा छे अर्थात् यज्ञ आजा पूजा गर्ने छेहरू हुन्छ। थासो वाबा छे, त्यसले फुन्ते छे पनि भनिन्छ। थिसु वाबा छे, रिखुबा, तना फोसो, घ्यासी छे, रामुने छे, पाडो थे छे, मिछे, खोला, मिछे, खोला छे, छखु योखु, नाग पूजा आदि यस्ता खालका छेहरू चाहिँ यो पुरातनवादी लामाहरूले को र के अरे अभ्यास गर्दै आइरहेको छ। र यही छेको आधारमा गुरुङको परम्पराहरू अहिलेसम्म हामीले चाहिँ अभ्यास गर्दै आइरहेको छौँ। त्यो टोटल्ली चाहिँ गुरुङ बुद्धिज्मसँग सम्बन्ध छ। त्यसैले गुरुङ बुद्धिज्मको आउटर फ्रेम तयार भइसकेको छ और इनर कोर चाहिँ तयार गर्नको लागि चाहिँ लमजुङ, गोर्खा, कास्की लगायतका माथि मनाङ, मुस्ताङ जहाँसँग हाम्रो चाहिँ विरासत सम्बन्ध छ, इतिहासको सम्बन्ध छ, सँग अध्ययन र एउटा प्रोजेक्ट नै तयार गरेर अध्ययन गर्नुपर्छ। मैले श्रद्धेय हाम्रो चाहिँ अध्यक्षज्यूलाई पनि निवेदन गरेँ र अरू सबै, के अरे, गुरुवर्गहरूलाई पनि म निवेदन गरेँ। र लमजुङको टुर एकपटक गर्नुहोस्, लमजुङको टुर एकपटक गर्नुहोस्, गोर्खा, कास्कीको टुर एकपटक गर्नुहोस् र मनाङ र मुस्ताङको टुर गरेर गुरुङ बुद्धिज्मको कङ्क्रिट चाहिँ, के अरे, सन्देश चाहिँ यहाँहरूले चाहिँ सङ्कलन गर्नुहोस् भन्दै मैले आफ्नो भनाइहरू यहाँ राखेँ। हवस् त, धन्यवाद, नमस्कार।
खेमजङ गुरुङज्यू, यो महत्त्वपूर्ण मन्तव्यको लागि धन्यवाद।